आज मेरो आमाजु दिदी र म मात्रै भयो है। आज बुढो आउनु भएन। आजको खाना चाहिँ यो चाहिँ दाल भात, यो चाहिँ जलुका, अनि यो डल्ले खुर्सानी, मुला अनि प्याज है। यो चाहिँ सुँगुरको टाउको मासु है, यो टाउको मासु है यो।
चिसो पानी खाने।
हाम्रो पसाइ चाहिँ राम्रो मिलेन क्या है, भित्र गर्मी भयो। अब यहाँ बस्दाखेरि दिदीको घुँडा दुख्छ र मिल्दैन, मैले फेरि यसरी बस्न सकिएन, त्यही भएर यस्तै भयो है। माइन्ड नगरिदिनु होला। ल दिदी भात खाऊँ, ल खाना बसेँ।
खान्छु।
आज खानाको पसाइ चाहिँ सरैको सरै हो क्या, गर्मीले गर्दाखेरि।
गर्मीले हाम्रो बुटोलमा त यस्तो गरम छ।
आज त दाल मलाई फेरि पातलो दाल मनपर्छ क्या, त्यही भएर पातलो ल्याउँछु। हेर्नु न यहाँ,
ल खानु।
ल खाऊँ दिदी है। मुला ल्याउनु दिदी। डल्ले खुर्सानी हेर्नु न कति रगत लाग्दो गरेछ, पिरो छ कि छैन थाहा भएन है। एउटा त टोकी नसकी पनि टोक्नु दिदी, नसकी छोडिदिनु, जति सक्छ जति टोक्नु है। एक एकवटा लिउँ। हेर्नु न, आमामामा हेर्नु त खुर्सानी, अँ राम्रो के है।
रहरै लाग्दो है।
ल सबै चिज खाइदिउँ नि है। यो चाहिँ चिउरो हो क्या,
बिहान काठैन भनेको त मासु लिनु गइरहेछ मेरो बुहारी। मासु
यो स्पाइसी छ है दिदी। आज मासु चाहिँ पिरो बनाएको दिदी। खाना अप्ठ्यारो भयो भने निकालिदिनु है।
होइन, ठिकै छ।
डल्ले खुर्सानीको पालो हेर्नु, कालो छ है दिदी यो त।
भित्र कालो रहेछ होइन,
पिरो। आमामामा
त्यो छैन,
खाइदिन्छु त्यही पनि पिसमा मात्रै रहेछ होइन।
बडा पिरो रहेछ।
हो पिरो। पिरो घरको चलुका हो दिदी यो।
मासु सक्यो त्यो मिठो भएछ,
बसिन आहार हजुरलाई
ठिकै छ।
हजुर हिँडेको हिँडेको भएको भएर हो क्या खाने बेला। मलाई त शीतल भयो त। हेर्नु न,
रोगी भएपछि
रोगी भएपछि यस्तै हुन्छ, के गरौँ है।
यस्तै के गर्ने, यस्तै हुन्छ।
घुँडाले टेक्न मिल्दैन, हिँड्न सक्नुहुन्न, के गर्ने, यस्तै छ। टाउको मासु चाहिँ दिदी हल्का अलि चिप्लो टाइपको हुन्छ क्या, त्यही भएर मैले हल्का झोल बनाएको क्या, सुक्खा बनाइदिएको। पान हो क्या यो। एउटा सिँगै टाउको किनेको क्या मैले आज, तर चाहिँ मैले किनेर कोही काट्न पठाएको क्या। अब यहाँ त कसरी काट्ने है, कोही काट्न पठाएर लिएर आएको।
जेठी बाबुको बुढा घुम्दै घुम्दै।
आउनुहुन्छ कहिले कहिले। चिया खानुहुन्छ क्या दिदी? चिया पकाइदिन्छु, चिया खानुहुन्छ। खुर्सानी त पिरो छ है।
पिरो रहेछ।
पानी नआउने समय पिरो हुँदैन थियो, अब त पानी आएको पिरो हुन्छ भन्दै थियो र। आलु बोक्रा दाँत कुरेछ मेरो।
के भन्छ?
आलु बोक्रा खाएको।
ए अँ, दाँत कुर्दो रहेछ।
होइन, यता खानै मिलेको छैन।
माछा बढेछ, पानी धमिलो भयो क्या माछा। कति कतिमा फेर्छौ?
त्यो मैला भयो भने।
होइन, पानी फेर्ने जस्तो भयो। धेरै धमिलो भयो भने फेरि माछालाई असर गर्छ अरे कि।
अप्ठ्यारो हुन्छ होला नि भिजेर।
बत्ती बालिदिनु हौ भित्र।
अह, बिग्रिएछ।
ए
धेरै गर्मी भएर खाने ठाउँमा बसाइसराइदिए।
छोरोलाई फिस चाहियो, फिस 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 भनेर यहाँ देखेको के त्यसले फेरि देखेको कुरा भुल्दैन कि मेरो नाति त्यस्तो छ।
अहिले नयाँ ल्याउनु भएको?
भनेर अनि ल्याइदिएछ छोरोलाई। बिहानमा एकचोटि त्यसलाई नहेरी हुन्न, गएर दाना हालिदिन्छ अझ गएर। आमा फिस मनन, फिस मनन गर्दै एक दिन त फिस मरेको, फिस मनन आमा फिस मनन भन्दै आएको।
यो चाहिँ हड्डी यतिकै टाइम पास भएर टोक्दिनँ।
म खान्न तिमी खाऊ। खाऊ खाऊ, मलाई त्यो भए हुन्छ।
मैले त भात भ्याइयो। ए आम खाम्ला भनेको त बिर्सेछु ल्याउन। सागर आएको छ, सागरलाई सोध्नु पर्ला।
पाकेको
अँ, आम लिएर आएको कि मलाई होइन।
अन्त पानी परेपछि खान मिल्छ, पानी नपरे भए गर्मीमा तिमीले पहिला पहिला त खट्टो खान सक्दिनँ।
यही घोसेर यसो खाइहालौँ न।
कहाँनिर ल्याउने?
अँ अँ, भाइलाई होइन।
दुइटा ल्याइदिन्छु।
खाऊँ न सिजनको फल।
आम खाइएको थिएन क्या धेरै,
हामी पनि खाएको छैनौँ, हामी पनि खाएको छैनौँ।
बजारमा जाने। म त चलुका त खाइनँ नि त, मासु खाएर चलुका नै नखाएको।
खाएँ मैले, मिठो बनाइरहेछ पचाएको नि, शीतल भयो एकछिन बसेर।
आनन्दै भयो होइन। Thank you.
Welcome.
ल दिदी, आज आम खाऊँ। खुर्सानी त नाम मात्रै हेरेको थियो हेर्न,
मैले पनि त्यही
टोक्नै सक्दिनँ। ए हजुरले झन् टुप्पा मात्रै टोक्नु रहेछ,
पिरै रहेछ।
पिरो रहेछ कि होइन? आम खानु दिदी।
एउटा खान्छु आम, सुगर बढाउँछ कि डक्टरले।
अस्ति डक्टरले सुगर हुनाले त्यो खानुहुन्न भन्नुहुन्छ। अलिअलि त खानै पऱ्यो।
मलाई मनपर्ने केरा आँप हो, फलफुल के आँप यस्तो मनपर्ने हो खाने।
आम मनपर्छ मलाई नै, तर त्यति गुलियो छैन है।
गुलियो नि गुलियो नै होइन, हल्का छ।
खानु दिदी, यहाँ हजुरले भ्याउनु है।
के भयो यो तिमी खाऊ, म खान्न। आज गुलियो नै।
आज त क्यामेरा पनि अँधेरै आयो होला है,
अन्त
भिडियो पनि यतातिर लाइट छ,
त्यहाँ भएको भए ठिक हुन्थ्यो, उज्यालो पार्छ।
यता बसेका भए उज्यालो हुन्थ्यो कि होला होइन।
हामी दुइटामा हालिदिन्छु उनीहरूलाई दाना। कतिले त हालिदिन्छु नि।
यसै त एक चोटि।
ए त्यसरी अगम जम्दै दिने।
ल खायो।
खाएँ बेसरी।
ल आजको खाना भयो दिदी र मेरो। हाम्रो च्यानलमा चाहिँ अन्तिमसम्म हेरिदिएकोमा thank you so much हजुर सबैजनालाई है। ल दिदी बाई बाई गरिदिनु।
Bye bye.